तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
आदौ रामतपोवनादिगमनं हत्वा मृगं कञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पचत रावण कुम्भकर्णहननं एतद्धि रामायणम्। पचत रावण कुम्भकर्णहननं एतद्धि रामायणम्। हो हो उठताना भाइयो धरमी लोक, उठताना भाइयो धरणी लोक, मालिकै जुहार नगाउँ है, हे मालिकै जुहार नगाउँ है, हो मालिकै मातालाई जुहारे हुने, मालिकै मातालाई जुहारे हुने, के कोमा दिन्छिन् हे के कोमा दिन्छिन् हो अपुत्रीलाई दिन्छिन् नि मालिकै, अपुत्रीलाई दिन्छिन् नि मालिकै, छोरा र छोरीको वर, हे छोरा र छोरीको वर। हो त्यसै र मण्डलकी देवी देउराले, त्यसै र मण्डलकी देवी देउराले, तौरचे गरे हाम्रो होला, तौरचे गरे हाम्रो होला, हामी खेल्छौँ राम अवतार, हे हामी खेल्छौँ कृष्ण अवतार।
हजुर नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजन भने हामी उपस्थित भएका छौँ गामबेशी राेधिघर लिएर। दर्शकवृन्द, आज हामी भानु 5 चेपा बगैँचामा छौँ। यतिखेर हाम्रो टिमै हामी यहाँ आएका छौँ। यो एउटा इतिहास र हाम्रा बाजे पुर्खाहरूले चलाएको चलन हो र यो बिचमा हराइसकेर यो लोप भइसकेको छ। कतिपय टेलिभिजन हेरेर बसिरहनु भएको छ, यहाँहरूलाई लागेको होला आज यो गामबेशी राेधिघरमा शङ्कर परियारले के देखाउँदैछ भन्ने यहाँहरूलाई भएको होला। दर्शकवृन्द, यो भनेको ब्राह्मणहरूको बालुन हो। मैले पनि खासै त्यति बुझेको छैन, म यहाँ सोध्न चाहन्छु र विशेष गरेर सबैजनाले आफ्नो परिचय राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मेरो उमानाथ मिश्र।
मेरो महाप्रसाद न्यौपाने।
मेरो हृदयराज पौडेल।
नमस्कार, मेरो नाम तारानाथ पोखरेल। म अब यो बालुनको कार्यक्रममा गुरुको भूमिका मैले खेलेको छु।
हजुर, यहाँ चाहिँ बालुनको गुरु हुनुहुन्छ।
वामदेव मिश्र।
हजुर, यता
मेरो गोविन्द प्रसाद अधिकारी।
नमस्कार, मेरो प्रेमहरि पौडेल।
नमस्कार, मेरो नाम जयहरि ढकाल।
नमस्कार, म चाहिँ यो शक्तेश्वर महादेव मन्दिरको चाहिँ अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
हजुर।
विष्णुप्रसाद नेउपाने। हजुर, एकपटक उहाँहरूको लागि सबैजनाले ताली बजाइदिनु होला। हजुर, धेरै धेरै धन्यवाद। र यो हाम्रो जुन अहिले गरियो यो चाहिँ के थियो? हजुर, यहाँ गुरुलाई नै सोध्न चाहन्छु। हजुर
धन्यवाद शङ्कर भाइ, जुन चाहिँ प्रश्न राख्नुभयो असाध्यै उत्तम यो कुरा हो। यो बालुन भनेको विशेष गरी क्षेत्री बाहुनहरूले गाउने किसिमको चाहिँ नाच हो र यो अहिले हाम्रो यो समाजमा यो एउटा लोप भइसकेको हुनाले यसलाई उत्थान गर्नको लागि हामी अहिले तयार भएर अगाडि बढेका छौँ र हामीले यो हाम्रो भावी पुस्ताहरूमा फेरि पुनः हस्तान्तरण गर्ने हामी जमर्को गरिरहेका छौँ।
हजुर, जुन अहिले हामीले यो नाचेकै बालुन हो,
हजुर, होइन, यो चाहिँ बालुनको सुरुवात मालिका जुवानी भनिन्छ।
मालिका जुवानीको सुरुवात अहिले भइरहेको छ।
हजुर, यो एउटा
बालुन त हामी अहिले एकछिनपछि देखाउने छौँ, मैले अहिलेको मात्रै कुरा गरेँ।
हजुर, यो के त भन्दा यो मालिका जुवानी भनेको बालुनको एउटा देवी अथवा देवताको रूपमा लिइँदो रहेछ र यो हामी मालिका जुवारिसकेपछि लास्टमा हामीले मालिकाको पूजा गर्नुपर्ने बाध्यता हुन्छ, पूजा पनि गर्नुपर्ने।
हजुर, पूजा पनि गर्नुपर्छ। हजुर, यहाँहरूलाई नमस्कार। यहाँ हुनुहुन्छ पुजारी भने यहाँ हुनुहुन्छ हाम्रो यो सत्येश्वर महादेव शिवजीको मन्दिर यहाँ छ र यहाँ हाम्रो मन्दिरको व्यवस्थापनको चाहिँ अध्यक्ष हुनुहुन्छ धनबहादुर मल्ल हुनुहुन्छ अध्यक्ष। अध्यक्षजी, यो मन्दिर कहिलेबाट स्थापना भएको?
2064 सालबाट चाहिँ स्थापना भएको।
नमस्कार, म कृष्ण थापा। खास भन्दाखेरि यहाँ हामीले यहाँ शिवको पूजा हो, शिवलिङ्गको शिवको मन्दिर हो यहाँ।
हजुर
र चाहिँ शिवलाई यहाँको महिलाहरूले एकदमै शिवलाई चाहिँ पानी चढाएर उहाँहरूले दिनभरि व्रत बसेर पानी चढाएर उहाँहरूले आफ्नो मनोकामना पुरा गर्नको लागि उहाँहरूले सम्पूर्णले हाम्रो यो 5 नम्बर वडाका सम्पूर्णले यहाँ आएर चाहिँ हर शिवरात्रिमा बत्ती बाल्ने र यहाँ पूजा गर्ने कार्यक्रम।
हजुर हजुर, दर्शकबिन, यतिखेर हामी भानु 5 सेपा बगैँचामा छौँ यतिखेर र यहाँ ब्राह्मण समाजको यो बालुन यहाँहरूलाई देखाउनको निम्ति हामी सेपा बगैँचामा आएका छौँ। यतिखेर म हाम्रो बालुनको गुरु हुनुहुन्छ, उहाँलाई आफ्नो परिचयसहित सबै कलाकारहरूको आफ्नो आफ्नो चरित्रको परिचय दिनुहुन म अनुरोध गर्न चाहन्छु।
नमस्कार, धन्यवाद गाउँ बेसी रोजी घर कार्यक्रमका सञ्चालक शङ्कर भाइलाई र सम्पूर्ण गाउँ बेसी रोजी घर कार्यक्रमका सम्पूर्ण चाहिँ टोलीहरू, टिमहरू र त्यसै गरेर यहाँ उपस्थित हुनुभएका विभिन्न आमा समूहका अध्यक्षज्यू, विभिन्न टोल सुधार समितिका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, त्यसै गरेर क्लबका चाहिँ भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू, यति बेला हामी अहिले यो एउटा हाम्रो बालुनको छायाङ्कन गर्ने क्रममा रहिरहेका छौँ। उहाँ हुनुहुन्छ चित्रबहादुर मिश्र, उहाँ चाहिँ हाम्रो भजन नाचमा चाहिँ खैँजडी र मादलको भूमिका उहाँले निभाउनुहुन्छ। यसै गरी उहाँ हुनुहुन्छ महाप्रसाद नेउपाने, उहाँ बालुन नाचको ग्रुप लिडर हुनुहुन्छ एकजना एकतर्फको भने यतापट्टि हाम्रो ब्राह्मण समाजका अध्यक्ष जयहरी भानुका चाहिँ अध्यक्ष जयहरी ढकालजी हुनुहुन्छ, उहाँ पनि यो बालुन नाचको चाहिँ एकजना चाहिँ नृत्यकार हुनुहुन्छ। यसै गरी उहाँ गोविन्द प्रसाद अधिकारी, उहाँ पनि बालुन समूहको एउटा चाहिँ नृत्यकार हो। त्यसै गरेर बाबुराम पोखरेल, उहाँ एउटा सहायक उग्रसेनको भूमिका खेल्नुभएको छ। यसै गरी उमानाथ मिश्र हुनुहुन्छ, उहाँ पनि एउटा बालुनको चाहिँ नृत्य कलाकार हुनुहुन्छ। यसै गरी पछाडि हुनुहुन्छ वामदेव मिश्र, उहाँ पनि एउटा बालुन नाचको चाहिँ नृत्यकार हुनुहुन्छ। यसरी यता हुनुहुन्छ कृष्णहरि पन्त, उहाँले चाहिँ एउटा हास्य कलाकार हुनुहुन्छ। उहाँ एउटा क्षेत्रपाल र एउटा चाहिँ धामी झाँक्रीको भूमिका उहाँले निभाउनुहुन्छ। यसै गरी मेरो आरमा हुनुहुन्छ प्रेमहरि पौडेलज्यू, उहाँ पनि एउटा नृत्यकार हुनुहुन्छ। यसै गरी यहाँ हुनुहुन्छ भानु नगरपालिकाका पूर्व अध्यक्ष हृदयराज पौडेलज्यू, उहाँ पनि हाम्रो एउटा बालुन नाचका चाहिँ नृत्यकार हुनुहुन्छ। यसै गरी लक्ष्मी सापकोटा, उहाँ एउटा ढोके अथवा चाहिँ लोकहरूको चाहिँ भूमिका खेल्नुभएको छ। उहाँ विष्णुप्रसाद नेउपाने, उहाँ पनि आजको चाहिँ यो रुचि कार्यक्रमका चाहिँ कर्ता हुनुहुन्थ्यो र उहाँले पनि यो बालुनमा चाहिँ समाज हुनुहुन्छ। उहाँ हुनुहुन्छ जो चस्मा लाउनु भएको छ, उहाँ दामोदर मिश्र, उहाँ चाहिँ यो वासुदेवको छोरा चाहिँ के अरे क्षेत्रपालको छोरा वासुदेव तुलाको रूपमा उहाँले खेल्नुभएको छ। त्यसै गरी पछाडि हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ श्री प्रसाद नेउपाने। उहाँले धेरै हास्य कलाकारमा 3-4वटा रोल खेल्नुभएको छ। उहाँ एउटा चाहिँ उग्रसेनको भूमिका पनि उहाँले निभाउनु भएको छ। त्यसै गरेर भरबाजीको भूमिका पनि उहाँले निभाउनु भएको छ। त्यसरी कंसको पनि भूमिका उहाँले निभाउनु भएको छ भने एउटा अर्को चाहिँ सहदेव पण्डितको भूमिका पनि उहाँले निभाउनु भएको छ। उता हुनुहुन्छ बलभद्र पौडेल, उहाँ पनि यो हाम्रो बालुन नाचको चाहिँ एउटा कलाकार हुनुहुन्छ। त्यसै गरी दीपक बराल हुनुहुन्छ, उहाँले पनि हाम्रो यो बालुन समूहको कलाकार हुनुहुन्छ। हेमलाल श्रेष्ठ, उहाँ पनि पहिलादेखि नै हामीले हाम्रो बालुन नाचमा चाहिँ भूमिका निभाउँदै आउनुभएको छ हेमलाल श्रेष्ठज्यू। त्यसै गरी उता हुनुहुन्छ सुदेश पौडेल, उहाँ पनि बालुनको एउटा चाहिँ कलाकार हुनुहुन्छ।
दर्शकवृन्द, यदि तपाईँ भर्खरै मात्र टेलिभिजन खोल्नु भएको छ भने यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजनको प्रस्तुति गामबेशी राेधिघर। र यतिखेर भने छायाङ्कन सम्पादन केशर कुमार श्रेष्ठको साथमा कार्यक्रम सञ्चालक निर्देशक शङ्कर परियार। फेरि पनि यहाँहरूलाई साङ्गीतिक अभिवादन टक्राउँदै अब भने म लैजाँदैछु यहाँहरूलाई बालुनको नाचमा।
हो घर लक्ष्मी लक्ष्मी कै रहेछन् गोनारे बेचाएर हो हो गुन्द्री काम्लो दिँदा मनै रमायो, हामी लाग्छौँ दैचामले टिका। हो
मनै रमायो कामलो दिँदा मनै रमायो, हामी मार्छौँ फुलकी माला, हे हामी मार्छौँ टिकालाई, हो दही चाउले टिको दिँदा मनै रमायो, दही चाउले टिको दिँदा मनै रमायो, हामी मार्छौँ फुलकी माला, हे हामी मार्छौँ फुलकी माला।
हो फुलके माला दिँदा मनै रमायो, हामी लाग्यौँ हाँसन खेल्न। हो
फुलकी माला दिँदा मनै रमायो, फुलकी माला दिँदा मनै रमायो, हामी लाग्यौँ हाँसन खेल्न, हे हामी लाग्यौँ हाँसन खेल्न। हो फुलकी माला दिँदा मनै रमायो, फुलकी माला दिँदा मनै रमायो, हामी लाग्यौँ हाँसन खेल्न, हे हामी लाग्यौँ हाँसन खेल्न।
ओ काउने तमरो जानीमा भूमि काउने तमरो गाउँ।
हो काहोरी तमारो जानीमा भूमि, काहोरी तमारो गाउँ, हे काहोरी तमारो जानीमा भूमि, काहोरी तमारो गाउँ, हो काहोरी तमारो जानीमा भूमि,
तनहुँ जिल्ला भानुपात हो हाम्रो गाउँ।
हो पश्चिम 3 नम्बर तनहुँ जिल्ला भानुपात हो हाम्रो गाउँ। हे पश्चिम 3 नम्बर तनहुँ जिल्ला भानुपात हो हाम्रो गाउँ। हो पश्चिम 3 नम्बर तनहुँ जिल्ला भानुपात हो हाम्रो गाउँ। हे पश्चिम 3 नम्बर तनहुँ जिल्ला भानुपात हो हाम्रो गाउँ।
हो कसले तिमीलाई डाकी बोलायो के कार्य तिमी जान। हो
कसले तिमीलाई डाकी बोलायो के कार्य तिमी जान आयो। हे कसले तिमीलाई डाकी बोलायो
के कार्य तिमी जान
आयो। ओ कसले तिमीलाई डाकी बोलायो के कार्य तिमी जान आयो। हे कसले तिमीलाई डाकी बोलायो के कार्य तिमी जान आयो।
हो गुरु हाम्रा बाबाले डाकी बोलाए हामी आयौँ बालन खेल।
हो गुरु हाम्रा बाबाले डाकी बोलाए हामी आयौँ बालन खेल्न। हे गुरु हाम्रा बाबाले डाकी बोलाए हामी आयौँ बालन खेल्न। हो गुरु हाम्रा बाबाले डाकी बोलाए हामी आयौँ बालन खेल्न। हे गुरु हाम्रा बाबाले डाकी बोलाए हामी आयौँ बालन खेल्न।
हो आशा भाइ हामु हो खेल्न आयौँ आज्ञा देऊ न गुरुबा।
हो भाइ हामु हो खेल्न आयौँ आज्ञा देऊ न गुरुबा। हे भाइ हामु हो खेल्न आयौँ आज्ञा देऊ न गुरुबा। ओ भाइ हामु हो खेल्न आयौँ आज्ञा देऊ न गुरुबा। हे भाइ हामु हो खेल्न आयौँ आज्ञा देऊ न गुरुबा।
ओ सत्यमा सुग्रीव गणपति बर्मा लम्बोदर सिद्धिदाता। हो सत्यमा
सुग्रीव गणपति बर्मा लम्बोदर सिद्धिदाता। हे सत्यमा सुग्रीव गणपति बर्मा लम्बोदर सिद्धिदाता। ओ सत्यमा सुग्रीव गणपति बर्मा लम्बोदर सिद्धिदाता। हे सत्यमा सुग्रीव गणपति बर्मा लम्बोदर सिद्धिदाता।
ओ सरस्वती माता बोधेके दाता हृदय कण्ठमा।
हो सरस्वती माता बुद्धिकी दाता हृदय कण्ठमा। हे सरस्वती माता बुद्धिकी दाता हृदय कण्ठमा। ओ सरस्वती माता बुद्धिकी दाता हृदय कण्ठमा। हे सरस्वती माता बुद्धिकी दाता हृदय कण्ठमा।
हो हृदय बोधेकी सोमती ज्ञान देउन सरस्वती माता।
हो हृदय बुद्धिकी सोमती ज्ञान देउन सरस्वती माता। हे हृदय बुद्धिकी सोमती ज्ञान देउन हृदय बुद्धि सुमति ज्ञान देऊ न सरस्वतीमा।
हो लङ्कामा थियो हे रावणले राजा, थियो है रामज्यूको वास। हो
हो लङ्कामा थियो हे रामुन्ने राजा, थियो हे रामज्यूको वारी। हे लङ्कामा थियो हे रामुन्ने राजा, थियो हे रामज्यूको वारी। हो लङ्कामा थियो हे रामुन्ने राजा, थियो हे रामज्यूको वारी। हे लङ्कामा थियो हे रामुन्ने राजा, थियो हे रामज्यूको वारी।
हो लङ्का रावण मारी कंसासुर जन्म्यो, चै गयो मथुरा सहर।
हो रावण मारी हो कंसासुर जन्म्यो, गई गयो मथुरा सहर। हे रावण मारी हो कंसासुर जन्म्यो, गई गयो मथुरा सहर। हो रावण मारी कंसासुर जन्म्यो, गई गयो मथुरा सहर। हे रावण मारी हो कंसासुर जन्म्यो, गई गयो मथुरा सहर।
हो उग्रसेन क्षेत्रपालको भेटैर भयो, कहाँ भयो भलो बात। हो के हो? हो उग्रसेन क्षेत्रपालको
भेटैर भयो भयो भलो बात।
ल
हे उग्रसेन क्षेत्रपालको भेटैर भयो, कहाँ भयो भलो बात। हो उग्रसेन क्षेत्रपालको भेटैर भयो, कहाँ भयो भलो बात। हे उग्रसेन क्षेत्रपालको भेटैर भयो, कहाँ भयो भलो बात।
हजुर कहाँबाट पाल्नुभयो? हजुर को हुनुहुन्छ?
म गोकुलको राजा क्षेत्रपाल। यसो म मेरो गोरु थियो, एउटा कन्या चाहिएर यसो घुम्दै हिँडेको।
अनि म चाहिँ मथुराको राजा उग्रसेन महाराज भनेको मै हो। मलाई चिन्नुहुन्छ? खै सोध नि यसो।
अनि के कसो के कामले पाल्नुभयो?
म एउटा मेरो एउटा होइन कन्या थिइन्, कन्याको यसो विवाह गरेर एउटा वर खोजौँ भनेर वर खोज्नको लागि यसो घुमेको थिएँ। जम्का भेट भयो, हजुरसँग भेट भयो। हजुरको पनि एउटा वर रहेछ। अगाडि कुरो बढाएर बिहाको कुरो पानी गरौँ अनि त्यसपछि तपाईँ हाम्रो सम्बन्ध पनि नजिक हुनेछ।
कन्या कस्ती छ?
असाध्यै राम्री छन्, टलक्क टल्किने, औँसीको रातलाई पनि सबै मेटाइदिने, तर हानीको मुसो भन्छ नि त्योभन्दा पनि चिलिक्क टल्किने, सबै यो झलमल पारिदिने त्यति राम्री छन्। अगाडिका दुई दाँत भने अगाडि निस्किएको छ। अनि हजुरको वर कस्तो स्वभाव छ?
ओहो, 32 लक्षणले युक्त भएको मेरो वर। अब कुरो मिल्ला जस्तो मेरो वरको रूपरेखा भनियो भने जडेलोले खाएको ठुटो जस्तो एकदम गोरो, हेर्नै नपर्ने।
गोरो।
खुट्टा भनियो भने लैरो भैँसीको पारो ल्याङ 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 गर्छ।
कुरो मिल्ला मिल्ला जस्तो छ। अब कुरो अगाडि बढाएर हजुरको वरलाई मेरो कन्या दिन असाध्यै सुहाउने छ। कुनै कुरामा सन्देह लिन पर्ला जस्तो मलाई लाग्दैन। हजुरको विचार कस्तो छ?
ल ठिक, एकदम ठिक छ।
ठिक छ?
हस् त, अब बिदाबाजी भएर जा।
ल
नमस्कार।
नमस्कार।
हो उग्रसेन राजा बारो खोज्दै गए, क्षेत्रपाल कले अष्टोबार। हो उग्रसेन राजा बारो खोज्दै
नारायणम, म बर्मा लोकदेखि आएको बर्माजी, हजुर सबैलाई नमस्कार।
ओ 26 वर्षका वर थिए देउराजय बर्मालाई आर। हे 26 वर्षका बर्माजी थिए देउराजय बर्मालाई।
हो 26 वर्षका बर्माजी थिए बर्मालाई देउन।
हो धुलौटो कोरी हो पात्रो जो फोकाई वासुदेवको चिना चिठा हेर। हे धुलौटो कोरी हो पात्रो जो फोकाई वासुदेवको चिना चिठा हेर।
हो धुलौटो कोरी हो पात्रो जो फुकाई वासुदेवको चिना चिटा हे। धुलौटो कोरी हो पात्रो जो फुकाई वासुदेवको चिना चिटा हे।
नारायणम हरिओम। तेरो सत तेरो सतहरू। गोरु बर्मा गाई विष्णु पाडवा महेश्वर, छुटीमा गणे गोरु रक्षा गर्देऊ परमेश्वर। वासुदेवको गोत्र चाहिँ यहाँ हेर्दा वासुदेवको गोत्र भित्रको कटौरी गोत्र परेको रहेछ र उसलाई सात मूल शतमूल परेको आकाशे देवीले उठाएर कोखमा छर्के बाण हानेको छ। वासुदेवको राहु र सङ्कट परेको हुनाले विवाह नगरिकन उसको रोग निको हुने छैन। त्यसैले उसलाई तुरन्त बिहा गर्यो भने असाध्यै राम्रो, सबै सङ्कटहरू सबै उसमा लागेका रोग निको हुनेछ।
हो चिना चपेटा कस्तो छ भने क्षेत्रफल शोभन लाग।
यसलाई चिना हेर्दाखेरि यो पाडसा गोत्रको कन्यासँग एकदम बिहा गर्यो भने असाध्यै फलिफाप हुनेछ। उसलाई चाहिँ शतभिखा नक्षत्रमा परेको छ। यसलाई उल्का ग्रहले गरेको छ। विवाह गर्दा एकदम सात मूल परेको केटासँग विवाह गरिदियो भने असाध्यै राम्रो हुनेछ। यी सबैको होइन चिनचित्र हेर्दाखेरि बालबालिकाहरूको एकदम 6 गर्भसम्म जम्मै देखिन्छ, राम्रो हुने छैन र दुईटा गर्भ चाहिँ मात्र बच्चा राम्रो हुनेछ र दुईटा गर्भहरू सटनी भएपछि आखिरीमा मामलीसँग ठुलो कष्ट भएर मामा भान्जाको एकदम सङ्कट परी मामालाई पनि भान्जाले मार्ने सम्भावना देखिन्छ। बिहा गर्यो भने असाध्यै राम्रो हुनेछ। विवाह मुहुर्त माघ महिनाको 12 दिन बिताई रात्रिको लगन जुरेको छ। 25 घडी 50 गोला जाँदा देवकाको कन्यादान दियो भने असाध्यै राम्रो फलिफाप हुनेछ। हरिओम नारायण तेरो सत तेरो सत।
हो माघैर महिनाको 12 दिन जाँदा रात्रिको लगनले। हो
महिनाको बाह्र दिन जाँदा रात्रिको लगनले। हे माघै र महिनाको बाह्र दिन जाँदा रात्रिको लगनले। हो
हो 2500 घडी 50 कोला बिताई देवकाको कन्यादानको बेल।
हो 2500 घडी 50 कोला बिताई देवकाको कन्यादानको बेला। हे 2500 घडी 50 कोला बिताई देवकाको कन्यादानको बेला। हो 2500 घडी 50 कोला बिताई देवकाको कन्यादानको बेला। हे 2500 घडी 50 कोला बिताई देवकाको
पछाडि पछाडि गरेर लगाइदिनु।
हो 33 कोटी देउतालाई निम्तो पठाए गोकुलमा सामेलै भयो।
हो 33 कोटी देवतालाई निम्तो पठाए गोकुलमा सामेलै भए। हे 33 कोटी देवतालाई निम्तो पठाए गोकुलमा सामेलै भए। हो 33 कोटी देवतालाई निम्तो पठाए गोकुलमा सामेलै भए। हे 33 कोटी देवतालाई निम्तो पठाए गोकुलमा सामेलै भए।
हो घोडामा चढी चढी क्षेत्रपाल आए वासुदेव आए है
हो घोडामा चढी चढी क्षेत्रपाल आए वासुदेव आए है हे घोडामा चढी चढी क्षेत्रपाल आए वासुदेव आए है हो घोडामा चढी चढी क्षेत्रपाल आए वासुदेव आए है हे घोडामा चढी चढी क्षेत्रपाल आए वासुदेव आए है।
हो गोकुलको धुइँचो मथुरामा पुग्यो पुग्यो उग्रसेनको ढोक।
हो गोकुलको धुइँचो मथुरामा पुग्यो पुग्यो उग्रसेनको ढोका। हे गोकुलको धुइँचो मथुरामा पुग्यो पुग्यो उग्रसेनको ढोका। हो गोकुलको धुइँचो मथुरामा पुग्यो पुग्यो उग्रसेनको ढोका। हे गोकुलको धुइँचो मथुरामा पुग्यो पुग्यो उग्रसेनको ढोका।
हो सहदेव पण्डितलाई निम्तो पठाए के के को कर्म है गर। बसी बसी। हो सहदेव पण्डितलाई निम्तो पठाए के के को कर्म है गर।
हो सहदेव पण्डितलाई निम्तो पठाए जगियाको कर्म है गरे।
हो उग्रसेन राजाले सङ्कल्प दिए देवकालाई कन्यादान दिए।
हो उग्रसेन राजाले सङ्कल्प दिए देवकालाई कन्यादान दिए।
हरिओम तेरो सत तेरो सत गुरु ब्रह्मा जय विष्णु परमात्मा महेश्वर सूर्यवंशी जडे गुरु रक्षा गर्देऊ परमेश्वर। ल वरले अब है तलमाथि यसो हेर्ने है, पहिला शिरबाट पाउसम्म। ल तलमाथि तलमाथि माथि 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 तल तल सम्झी सम्झी दुलही नानी रुन्छिन् कि भला भला। शकुन्तली भकुन्तली झ्याम्पुतली हतो हत हतो हत भकुन्तली भकुन्तली झ्याम्पुतली हतो हत, तल हेर्छु माथि हेर्छु जता ततै समरथ। कालाय कालै चैव कालाय मनोरथ, जति पायो जति भ्यायो कंसकै हुने हो वध। एकादशी द्वादशी धर्म कर्म समाधिन, जति भोगो त्यति धोको भट्टी पश्चात नमो नमः। कर्पूर गौरा घाँटी काटौँला, खुट्टामा समय भुइँमा पछारौँ, सगर्भसम्म रोइरहन पारौँ, सातौँ र आठौँ गोकुलमा सारौँ। हरि ओम नारायण। छोडिदिउँ।
हो वासुदेव र देवकाको विवाह भयो, कंस पुर्याउनै गयो। हो वासुदेव र देवकाको विवाह भयो, कंस पुर्याउनै गयो। हे वासुदेव देवकाको विवाह भयो, कंस पुर्याउनै गयो।
वासुदेव देवकाको विवाह भयो, कंस पुर्याउन गयो। हे वासुदेव देवकाको विवाह भयो, कंस पुर्याउन गयो।
हो आकाशैबाट आकाशवाणी भयो, आठौँ गर्भ तेरो काल। हो
आकाशैबाट आकाशवाणी भयो, आठौँ गर्भ तेरो काल। हे आकाशैबाट आकाशवाणी भयो, आठौँ गर्भ तेरो काल। ओ आकाशैबाट आकाशवाणी भयो, आठौँ गर्भ तेरो काल। हे आकाशैबाट आकाशवाणी भयो, आठौँ गर्भ तेरो काल।
हो आकाशवाणी वचन कंसले सुन्यो, टोली समय हाल्यो कहाँ। हो आकाशवाणी वचन कंसले सुन्यो,
टोली समय हाल्यो कहाँ। हे आकाशवाणी वचन कंसले सुन्यो, टोली समय हाल्यो कहाँ। हो आकाशवाणी वचन कंसले सुन्यो, टोली समय हाल्यो कहाँ। हे आकाशवाणी वचन कंसले सुन्यो, टोली समय हाल्यो कहाँ।
ओ वासुदेव र देवकालाई बन्दीखानामा हाले, लोकलाई दियो है बिदा। ओ वासुदेव र देवकालाई बन्दीखानामा हाले,
लोकलाई दियो है बिदा। हे वासुदेव देवकालाई बन्दीखानामा हाले, लोकलाई दियो है बिदा। ओ वासुदेव देवकालाई बन्दीखानामा हाले, लोकलाई दियो है बिदा। हे वासुदेव देवकालाई बन्दीखानामा हाले, लोकलाई दिए है बिदा।
ल यो सबै बिदा छ।
ओ हात्ती र
वासुदेव र देवकीलाई बन्दीखानामा मैले राखेको छु। लोकमात जति सबै जानुहोस्, उहाँहरूलाई बिदा।
हो हात्ती र सिंह चारैतिर राखे, ढोकामा राख्यो है साप। हे हात्ती र सिंह चारैतिर राखे,
ढोकामा राख्यो है साप। हो हात्ती र सिंह चारैतिर राखे, ढोकामा राख्यो है साप। हे हात्ती र सिंह चारैतिर राखे, ढोकामा राख्यो है
आठौँ गर्भ मारौला भने मनमा चितायो पाप। हे देवकाको
मलाई आठौँ गर्भले सपना आकाशवाणीबाट थाहा पायो भनेछ। आठौँ गर्भ मेरो काल हो, त्यसलाई म नमारिकन छोड्दिनँ। मेरो काल भनेको आठौँ गर्भ, मेरो बहिनीको कोखबाट जन्मेको आठौँ गर्भ, त्यसैले यसलाई मैले बन्दीखानमा हाल्न बाध्य हुन पर्छ। अब।
ओ पशुतीको बेटाले साह्रै सङ्कट पार्यो, धामी झाँक्री बोलाइलेऊ न। ओ पशुतीको बेटाले साह्रै सङ्कट पार्यो,
धामी झाँक्री बोलाइदेऊ न। हे प्रसूतिको बेलाले साह्रै सङ्कट पार्यो, धामी झाँक्री बोलाइदेऊ। ओ प्रसूतिको बेलाले साह्रै सङ्कट पार्यो, धामी झाँक्री बोलाइदेऊ न। हे प्रसूतिको बेलाले साह्रै सङ्कट पार्यो, धामी झाँक्री बोलाइदेऊ।
हो जडीबुटी औषधि वैद्यले खुवाए, धामीले झिके है देव। हे जडीबुटी औषधि वैद्यले खुवाए, धामीले झिके है।
ओ जडीबुटी औषधि वैद्यले खुवाए, धामीले झिके है देउता।
यसलाई कालो माथा लाको रहन्छ। अब सबै खोइसके, अब यसलाई मान्छ।
हो 8 महिना पुग्यो 9 महिना देवकालाई वीर
के मान्नु के हुन्छ?
ओ आठै महिना पुगी नौ महिना लाग्दा देवकालाई कष्ट भयो। हे आठौँ महिना पुगी नौ महिना लाग्दा देवकालाई कष्ट भयो।
हो 9 महिना पुगे हो 10 महिना लाग्दा देवकालाई पुत्र धन। हो 9 महिना पुगे हो 10 महिना
देवकालाई पुत्र जन्मायो। हे नौ महिना पुगी दसौँ महिना लाग्दा
देवकालाई पुत्र।
ओ नौ महिना पुगी दसौँ महिना लाग्दा देवकालाई पुत्र जन्मायो। हे
कंस आयो राति रात, हे हतियार
उनलाई खबर दियो, मेरो कालले मलाई च्यालेन्ज दिएर त्यस्तो हातबाट मर्नुपर्ने भएपछि मैले किन बाँकी राख्छु?
ओ काखबाट च्यातेर बाहिर ल्यायो, मार्छ के भन्दाको डर। हे काखबाट च्यातेर बाहिर ल्यायो, मार्छ कि भन्दाको डर।
हो काखबाट च्यापेर बाहिर ल्यायो, मार्छ कि भन्नको डर।
हो छोरी कुकुरीले के गर्ले बालै धर्मको बाल्न देऊ।
हो छोरी कुकुरनीले के गर्ने धर्मपुत्री पाल्न देऊ।
हो ढुङ्गा पछाडि मारुला भन्दा हातबाट फुत्केर गए।
हो ढुङ्गामा पछाडि मारौँला भन्दा हातबाट फुत्केर गए। हो ढुङ्गामा पछाडि मारौँला भनी हातबाट फुत्केर गए।
हो तपाजी कंसले के मार्ला मलाई तलै मार्ने गोकुलमा
हो तपाजी कंसले के मार्ला मलाई तँलाई मार्ने गोकुलमा फुल। हो तपाजी कंसले के मार्ला मलाई तँलाई मार्ने गोकुलमा फुल।
हो हातबाट फुत्केर आकाशमा गए मायाकी बिजुला भई।
हो हातबाट फुत्केर आकाशमा गए मायाकी बिजुला भई। हो हातबाट फुत्केर आकाशमा गए मायाको बिजुली भई।
हो आकाशवाणी वचन कंसले सुन्यो, कंस भयो बिलख बन।
हो आकाशवाणी वचन कंसले सुन्यो, कंस भयो बिलख। हो आकाशवाणी वचन कंसले सुन्यो, कंस भयो बिलख।
हजुर दर्शकबिन, यहाँहरूलाई हामीले देखाइसकेका छौँ भर्खरै मात्रै। यो बालुन हो। म पनि बालुन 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 भनेर बालुन मात्रै खोजेको 2 वर्ष भइसक्यो। जबकि हाम्रो तनहुँ टेलिभिजनमा गामबेशी राेधिघर आउन थाल्यो, मैले बालुन खोजेँ र बालुन आज बल्ल भेट्टाएका छौँ। यो बालुन मैले अझै धेरै पहिलादेखि नै खोजेको, हामीले भेट्न सकिरहेका थिएनौँ। यसपालि बालुन भेटिएको छ, यहाँहरूले बालुन हेरिसक्नु भएको छ। अब यहाँहरूलाई कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला। यो खास कुन चरित्रमा थियो म स्वयं यहीँ छु र पनि मैले पनि त्यति धेरै बुझिरहेको छैन। बिचबिचमा यहाँहरूलाई हाँसो पनि लाग्यो होला, मलाई पनि लागेको थियो। विशेष गरेर हाम्रो छायाङ्कन सम्पादन केशर कुमार श्रेष्ठ, मेरो प्यारो आदरणीय दाई, उहाँकै संरक्षणमा गामबेशी राेधिघर चलिरहेको छ। उहाँले कसरी हुन्छ भनेर यहाँहरूलाई कसरी अझै राम्रो देखाउने भनेर धेरै प्रयास गरिरहनु भएको छ। विशेष गरेर केशव दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भर्खरै मात्रै हामीले हेऱ्यौँ, बच्चा हातबाट फुस्किएको थियो, ढुङ्गामा पछार्छु मार्छु भनेर पछार्दा पछार्दा बच्चा चाहिँ हाम्रो राक्षसको हातबाट, दानवको हातबाट फुस्केर बच्चा बाँचिसकेको छ, होइन? यता गुरु बच्चा बाँचिसकेको छ। अब यो बच्चा बाँचेर के हुन्छ, कस्तो हुन्छ, कसरी बाँच्छ, यो चाहिँ हामीले देखाउन सकेनौँ, किनकि हामीसँग 45 मिनटको टाइम छ। त्यसैले गर्दाखेरि अब यो कथा यो कृष्ण चरित्रमा थियो, मैले पनि बुझ्दा अब यो सबै कृष्ण चरित्र देखाउन त हामीलाई पनि गाह्रो भइरहेको छ। यो धेरै समय अथवा रातभरि पनि लाग्न सक्छ, दिनभरि पनि लाग्न सक्छ। र यहाँ दुलै हुनुहुन्छ, एकचोटि दुलैको अनुहार देखाइदिनु होला हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई। यहाँ चाहिँ एकदम दाँतै नभएकी दुलै हुनुहुन्छ, दुला पनि हेर्दै एकदम डढेलाको ठुटो जस्तै हुनुहुन्छ, तर एकदम ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ। कथामा चाहिँ चरित्र त्यो थियो। हाम्रो ज्योतिष यता हुनुहुन्छ, ज्योतिष पनि उहीँ, कंस पनि उहीँ, र भर्खर अघि सानो नानी मार्ने पनि उहीँ, तर नानी मार्नु भएको छैन, उहाँ कृष्णजी हुनुहुन्थ्यो। उहाँ बाँचेर ठुलो भएर बाँचेर आएपछि उहाँलाई नै मार्नुहुन्छ यो कथा अनुसार। र दुला हुनुहुन्छ यता, यता झाँक्री, सबै हाम्रो चरित्र पात्रहरू यहीँ हुनुहुन्छ। पक्कै पनि हामीले खोजेको बालुन र टेलिभिजन हेर्ने दर्शक श्रोताहरूले पनि यो शङ्कर परियारले बालुन बालुन भन्छ, के हो यो बालुन भन्ने यहाँहरूलाई पनि लागेको थियो, जिज्ञासाहरू धेरै लागेको थियो। धेरैजनाले भन्नुहुन्थ्यो बालुन भने क्या हो भनेर, धेरैले फोन गरेर पनि सोध्नु भएको थियो मलाई। आज मैले यहाँहरूलाई देखाउन पाएको छु, ताकि यो ब्राह्मण समाजको बालुन यो लोप भएर हराइसकेको बालुन हो र यो बालुन खोज्न पाउनु मेरो पनि सौभाग्यको कुरा हो, मेरो पनि सौभाग्य हो जस्तो लागिरहेछ मलाई। र यहाँहरूले तनहुँ टेलिभिजन हेरेर गामबेशी राेधिघरमा आज बालुन हेर्न पाउँदा यहाँहरू पनि खुसी हुनुहुन्छ भन्ने मलाई पनि लागेको छ। र विशेष गरेर हाम्रो राक्षसको चाहिँ अब मुकुट खोल्न अनुरोध गर्न चाहन्छु। सबै भूमिका यहाँले बाँधिरहनु भएको छ, झाँक्री, ज्योतिष, राक्षस, दानवको पनि भूमिका बाँधिरहनु भएको छ। दर्शकबिन, यहाँलाई म तरबार देखाउन चाहन्छु। यो तरबार साँच्चैको हो कि जस्तो लागेको थियो मलाई पनि। यो कृष्ण चरित्रको तरबार म यहाँलाई नै दिन चाहन्छु। र यो सबै भूमिका गर्दा कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ।
यो भूमिका हामीहरूले योभन्दा 10 वर्ष अगाडिदेखि, म 60 वर्ष
कति वर्ष हुनुभयो? 60 वर्ष हुनुभयो, पसिना खलखल्ती आइरहेको छ।
आइसकेको छ।
हजुर
हामीले 10 वर्षभन्दा अगाडि निरन्तर 2 वर्ष 3 वर्ष रेगुलर चलाइराखेको हो र बिचमा ग्याप भएपछि यो चल्न सकेन, चलिरहेको थियो।
हजुर, यो बालुन चलिरहेको थियो, ए यहाँ चाहिँ देखाइरहनुहुन्थ्यो,
यहाँ हाम्रो 8-10 वर्ष 2, 4-5 वटा पूजामा गएर हामीले आनन्दसँग देखाइरहेको रातैभरि।
बालुन देखाइसक्नु भएको छ। तर यो बालुन छ भन्ने कुराहरू साँच्चै भन्ने भने पल्लो गाउँको मान्छेलाई पनि थाहा छैन, यति लोप भइसकेको छ। आज तनहुँ टेलिभिजनबाट सबै लाखौँ दर्शकहरूले बालुन हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
यो बालन चाहिँ असाध्य पौराणिक कथामा आधारित छ। श्रीकृष्ण लीला, रामलीला भनिन्छ हामी। श्रीकृष्ण लीला जन्मदेखिको अनि श्रीकृष्णको भूमिका सबै, अनि राक्षस कंस र उग्रसेन क्षेत्रपाल। उग्रसेन भनेको चाहिँ अब भनौँ न ठ्याक्क उही देवकाको बुवा, कंसको बुवा, अनि वासुदेव भनेको क्षेत्रपालको छोरा, क्षेत्रपाल राजाको छोरा वासुदेव र उग्रसेन राजाको छोरी देवकाको विवाह गरेर मात्रै कृष्ण भगवान र बलराम भगवान जन्म भएको हो।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि कृष्णले 6 गर्भ मारेको हो। यही लीलामा आधारित यो बालन हो।
अब यहाँ दुलैलाई पनि सोध्न चाहन्छु, कस्तो गाह्रो हुँदो रहेछ, पाउने व्यथा पनि लागिरहेको थियो, गाह्रै हुँदो रहेछ। दुलालाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ बच्चा पाउनु।
अब दुलालाई त मैले एकदम मलाई त आनन्द आएको थियो।
हाम्रो यो ब्राह्मण समाजको अध्यक्षज्यूलाई छोटो केही कुरा राखिदिनु म अनुरोध गर्न चाहन्छु।
धन्यवाद निर्देशक शङ्कर भाइलाई।
अलिक ठुलो स्वर।
म यो पहिला नोकरीमा अथवा सर्भिसमा थिएँ, 35 वर्ष सर्भिस गरेँ। विभिन्न जिल्लामा जिल्ला नापीको प्रमुख भएर पनि काम गरेँ, जस्तो तनहुँमा पनि। त्यसपछि म निवृत्त भएर करिब 3 वर्षको दौरानमा भयो निवृत्त भएको। त्यसपछि आएँ र यहाँ ब्राह्मण समाज भानु नगरपालिकाका सबै सम्पूर्ण दाजुभाइहरूले तपाईँ फुर्सदिलो हुनुहुन्छ, यो यस्तो काम चाहिँ तपाईँले चलाइदिनु पऱ्यो, बसिदिनु पऱ्यो भने हुनाले म अहिले ब्राह्मण समाज भानु नगरपालिकाको अध्यक्षको हैसियतले काम गरिरहेको छु। र आज हामीले जुन यो आदिमकालदेखि परापूर्वकालदेखिको यो बालन नाचलाई, यो कृष्ण चरित्रमा आधारित बालुन नाचलाई हामीले फेरि करिब 35 वर्ष अगाडि हाम्रै घरमा एकचोटि सुरुवात भएको थियो। त्यस पछाडि 60 सालतिर यसको चाहिँ सुरुवात भएर पछि लगभग 15-16 वर्ष यो बिचमा ग्याप रह्यो। ग्याप रहिसकेपछि फेरि हामीले हाम्रो यो गाउँघर गाउँ बेसी रोधीघरको हाम्रो निर्देशक शङ्कर भाइले पनि जमर्को गर्नुभयो, उहाँले पनि खोजिरहनु भएको, हामीले पनि ल फेरि यसलाई पुनर्ताजगी गरौँ न त भनेर फेरि हामी आज यहाँ यसरी भेला जम्मा भएर यस्तो मौका हाम्रो गाउँ बेसी रोधीघरले मौका जुरायो र त्यसैमा हामी पनि सामेल भएका छौँ। यो गाउँ बेसी रोधीघरलाई म हाम्रो यो चुन्दी खोला जस्तै अविरल बग्दै रहोस्, फुल्दै रहोस्, फल्दै रहोस् भन्ने।